नेपालका फेमस एन्ड युथ एस्ट्रोलोजर जीवन पौडेलले यस वर्ष पोखरामा सम्पन्न 4th South Asian Astro and Vastu Conference 2018मा Lakshmipati Pandit memorial award अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना।
ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको राशिफल तथा एउटा नयाँ टिप्सको साथ म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु। कार्यक्रमलाई प्रारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल अधिक ज्येष्ठ 20 गते आइतबार, अधिक ज्येष्ठ कृष्ण पक्ष पञ्चमी तिथि, श्रवण नक्षत्र, ब्रह्मयोग, कौलवकरण, ईसवीय सन् 3 जुन 2018। पञ्चाङ्ग पश्चात कार्यक्रमलाई अगाडि बढाउँ राशिफलबाट।
मेष राशि।
मेष राशि हुनुभएका व्यक्तिहरूको कर्मभाव, आय भाव, द्वादश भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि साताको सुरुमा तपाईले गर्दै गरेका कर्महरू अत्यन्त राम्रो बन्दै जाने खालका योगहरू देखिन्छन्। कसैलाई झट्ट विश्वास गर्दा विचार पुर्याउनुहोला, अन्यथा तपाईले धोका पाउन सक्ने खालका योगहरू पनि बनिरहेका छन्। र यसरी नै साताको मध्य भने तपाईको आय आर्जनमा वृद्धि हुने खालका योगहरू देखिन्छन्, तर सामान्य स्वास्थ्यले सताउन सक्नेछ। रुगा खोकी घाँटीका समस्याहरू आइपर्न सक्ने खालका योगहरू देखिन्छन्। विचार पुर्याउनुहोला। लेनदेनको कारोबारमा ख्याल गर्नुभयो भने तपाईको साताको मध्य अत्यन्त शुभ हुनेछ। यसरी नै साताको अन्त्य भने टाउको सम्बन्धी केही समस्याले अथवा घरायसी केही समस्याले, यात्रामा निस्किँदा कुनै समस्याले गर्दाखेरि कुनै न कुनै तरिकाबाट मनमा खिन्नता छाउने खालका योगहरू देखिन्छन्। यसरी नै गरिरहेको कार्य अत्यन्त राम्रो सन्तुष्टिजनक बन्दै जाने नै छ। तर तपाईले आफ्नो स्वास्थ्यमा विचार पुर्याउनु भयो, ख्याल गर्नुभयो भने तपाईको लागि राम्रो मानिएको छ। यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क अत्यन्त शुभ मानिएको छ भने हल्का सेतो रङ अत्यन्त राम्रो हुनेछ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा भाग्यभावमा चन्द्रमा रहने कारणले गर्दाखेरि भाग्य उन्नति प्रगतिशील रहने खालका योगहरू देखिन्छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही तलमाथि पर्न सक्ने खालका योगहरू बनिरहेका छन्। त्यो कुरामा विचार पुर्याउनुहोला। आर्थिक कारोबार अत्यन्त राम्रो हुने नै छ। यसरी नै घरायसी सम्बन्धहरू, घरायसी मेलमिलापहरू बढ्दै जाने खालका योगहरू देखिन्छन्। यसरी नै कोही नयाँ अतिथि अथवा कोही नयाँ व्यक्तिको आगमनले मन अत्यन्त रमाउने खालका योगहरू देखिन्छन्। यसरी नै साताको मध्य भने कर्म अत्यन्त राम्रो बन्दै जानेछन्। रोकिरहेका कामहरू बन्नाले मन अत्यन्त प्रसन्न रहनेछ। र यसरी नै यात्रामा निक्लिने विचार गर्दै हुनुहुन्छ भने त्यो कुरामा विचार पुर्याउनुहोला, अन्यथा केही स्वास्थ्यमा गडबडी हुन सक्ने खालका योगहरू बनिरहेका छन्। यसरी नै आयभावको चन्द्रमाले साताको अन्त्य भने नसोचेको ठाउँबाट धन प्राप्त गर्नाले मन प्रसन्न रहनेछ। यात्रा गर्ने अवसरहरू पाउनुहुनेछ। कोही रिसाइरहेका व्यक्तिहरू तपाईसँग बोल्ने आउने कारणले अथवा तपाईको शत्रु परास्त हुने कारणले गर्दा मन अत्यन्त प्रसन्न रहनेछ। बिग्रिरहेका कामहरू बन्दै जाने नै छन्। यसरी नै वृष राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने रातो रङ शुभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि घरायसी समस्याले सताउन सक्नेछ। तपाईको स्वास्थ्य समस्याले सताउन सक्नेछ। मनमा पीडा रहने खालका योगहरू देखिन्छन्। र यसरी नै नयाँ सम्बन्ध जोड्ने इच्छा गर्दै हुनुहुन्छ अथवा नयाँ कामहरू सुरु गर्ने विचार गर्दै हुनुहुन्छ भने साताको सुरुलाई त्यागिदिनु भयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्य र अन्त्य भने तपाईका रोकिरहेका कामहरू बन्नेछन्। तपाईले कुनै कामहरू कुनै समयदेखि म गर्छु भनेर आँटिराख्नु भएको छ भने त्यो काम प्रारम्भ हुने कारणले गर्दा मन अत्यन्त प्रसन्न रहनेछ। घरायसी समस्याहरू समाप्त हुँदै जानेछन् र तपाईले गर्दै गरेका कार्यहरू अत्यन्त प्रगतिशील, प्रगतिको बाटोमा दगुर्ने खालका योगहरू देखिन्छन्। यसरी नै विद्यार्थी वर्गको लागि पनि अत्यन्त राम्रो समय मानिएको छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त शुभ हुनेछ भने हल्का रातो रङ राम्रो मानिएको छ।
कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको सप्तम भावमा चन्द्रमा रहने कारणले गर्दा व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो छ। नयाँ कामको अवसरहरू पाउन सक्नुपर्ने खालका योगहरू देखिन्छन्। यसरी नै तपाईको अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दा साताको मध्य पनि केही पीडादायी रहनेछ। घरायसी समस्या, स्वास्थ्यको समस्याले सताउन सक्ने खालका योगहरू देखिन्छन्। कसैलाई पनि विश्वास गर्नु पूर्व उसको ब्याकग्राउन्ड अथवा उसको बाहिरी रूपलाई पनि ख्याल गरिदिनु भयो भने अत्यन्त राम्रो हुने नै छ। यसरी नै साताको अन्त्य भने भाग्यमा केही उथल पुथल हुने खालका योगहरू देखिन्छन्। केही रोकिरहेका कामहरू बन्नाले मन प्रसन्न रहनेछ। नसोचेको ठाउँबाट धनलाभ गर्नाले पनि तपाईको मन प्रसन्न नै रहने खालका योगहरू देखिन्छन्। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ।
सिंह राशि।
सिंह राशि हुनुभएका व्यक्तिहरूको छैटौं भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा शत्रु वृद्धि हुने खालका योगहरू देखिन्छन्। तपाईको शत्रु वृद्धि हुने कारणले गर्दा पौडी खेल्नेतिर लाग्दै हुनुहुन्छ भने कृपया पौडी नखेलिदिनुहोला, अन्यथा केही चिसो सम्बन्धी समस्याहरूले सताउन सक्ने ओर्ने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै मामासँगको सम्बन्धमा केही तलमाथि पर्न सक्ने खालका योगहरू छन्। तपाईले आर्थिक कारोबार गर्दा विचार पुर्याउनु भयो भने राम्रो हुनेछ। तर साताको मध्य भने आय आर्जन, तपाईको सम्बन्धका क्षेत्रहरू सम्पूर्ण राम्रो हुने नै छ। कतै यात्रा गर्ने अवसरहरू पाउँदै हुनुहुन्छ भने त्यसलाई खेर जान नदिनुहोला। या त्यसको सदुपयोग गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। यसरी नै साताको अन्त्य भने तपाईलाई थोरै केही खुट्टामा समस्याहरू देखा पर्न सक्नेछन्। बाइक गाडीहरू कुदाउँदा विचार पुर्याउनुहोला, अन्यथा कुनै सामान्य खालका चोटपटकहरू लाग्न सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै तपाई सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ।
कन्या राशि।
कन्या राशि हुनुभएका व्यक्तिहरूको साताको सुरु पञ्चम भावमा रहने कारणले गर्दाखेरि यात्रामा जाने खालका योगहरू देखिन्छन् र कतै यात्राको अवसरहरू पाउनुहुनेछ। कोही नभेटिएका व्यक्तिहरू भेटिनाले मन अत्यन्त प्रसन्न रहनेछ। तर तपाईको साताको मध्य पनि केही पेट सम्बन्धी समस्याले सताउन सक्नेछ। टाउको दुख्ने ओर्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै चिसोको समस्याबाट बच्नुहोला। यदि कुनै चिज चिसो पिउने अथवा चिसो क्षेत्रतिर जाँदै हुनुहुन्छ भने विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुने नै छ। यसरी नै साताको अन्त्य पनि हजुरको अत्यन्त सुखमय बित्ने नै छ। यात्रामा रमाउने अवसरहरू पाउने खालको योगहरू देखिन्छन्। व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय छ। यसरी नै कन्या राशि भएका व्यक्तिहरूले 9 अङ्क प्रयोग गर्नुभयो र येल्लो कलरलाई युज गर्नुभयो भने अत्यन्त राम्रो हुने नै छ।
तुला राशि।
तुला राशि हुनुभएका व्यक्तिहरूको चौथो, पाँचौं र छैटौं भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरु अत्यन्त सुखमय बन्नेछ। तपाईको माता पितासँगको सम्बन्ध राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। कोही नभेटिरहेका व्यक्तिहरू भेटिनाले मन अत्यन्त प्रसन्न हुनेछ। विद्यार्थीवर्गको पढाइ राम्रो हुँदै जाने खालका योगहरू देखिन्छन् र तपाईले घर सर्ने अथवा ठाउँ सर्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै साताको मध्य पनि हजुरको विद्यार्थीवर्गको व्यापार व्यवसायमा लाग्नुभएको जागिरे व्यक्तिको लागि राम्रो समय मानिएको छ। यसरी नै साताको अन्त्य पनि शत्रु वृद्धि, अर्काले तपाईले गर्दै गरेको काममा कसैले डिस्टर्ब गरिदिने खालका योगहरू छन्। तपाईले कुनै योजनाहरू बनाउनु भएको छ भने कृपया अर्कोलाई नसुनाइदिनुहोला, अन्यथा केही तलमाथि पर्न सक्ने खालका योगहरू पनि देखिन्छन्। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने निलो रङ शुभ हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको तृतीय भावमा चन्द्रमा रहने कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। तर मातालाई केही कष्ट, मातासँग केही समस्याहरू अथवा मातासँग झैझगडा पर्ने खालका योगहरू देखिन्छन्। अथवा तपाईले माताको मन प्रसन्न राख्नुभयो भने तपाईको लागि बिग्रिरहेका कामहरू बन्नाले मन अत्यन्त प्रसन्न हुने नै छ। यसरी नै साताको मध्य भने तपाईको मनमा कुनै न कुनै कुराले खिन्नता छाउने खालका योगहरू देखिन्छन्। तपाईले बिग्रिरहेका कामहरू भन्नाले मन अत्यन्त प्रसन्न भए तापनि तपाईलाई कुनै अप्रत्याशित घटना सुन्ने अथवा थाहा पाउनाले मन अप्रसन्न रहने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्य भने विद्यार्थी वर्गको लागि, जागिरे वर्गको लागि अत्यन्त राम्रो समय छ र यसरी नै कसैको माया प्रेम बसिरहेको छैन भने यो समयमा बसिन सक्ने खालका योगहरू पनि देखिन्छन्। तर कृपया तपाईले अत्यन्त सोच विचार गरेर मात्रै निर्णय लिनुहोला, अत्यन्त राम्रो हुने नै छ। यसरी नै वृश्चिक राशि भएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त राम्रो मानिएको छ भने कालो रङ शुभ हुनेछ।
धनु राशि।
धनुराशि हुनुभएका व्यक्तिहरूको द्वितीय भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि बोलीका प्रभावहरू बढ्नेछन्। आफन्त कुटुम्बसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। तपाईले धन सम्पत्ति बचत गर्ने खालका यो अवसरहरू पाउने खालका योगहरू देखिन्छन्। कुनै काम बनिरहेका छैनन्, कुनै जग्गा जमिन बेचिरहेका छैनन् भने बेचिनाले आर्थिक उन्नति प्रगति भन्ने खालका योगहरू देखिन्छन्। र यसरी नै साताको मध्य पनि तपाईको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धले राम्रो हुनेछ। सामान्य प्रयासले पनि तपाईले ठूलो पराक्रम अथवा धेरै ठूलो प्रशंसा पाउन सक्ने खालका योगहरू देखिन्छन्। र यसरी नै साताको अन्त्य पनि मन अत्यन्त प्रसन्न हुने नै छ। वाहनहरू अथवा तपाईले घरहरू किन्ने खालका योगहरू पनि बनिरहेका छन् र कतै रमाइलो यात्रामा निस्किने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै धनुराशि भएका व्यक्तिहरूको लागि 7 अङ्क अत्यन्त शुभ मानिएको छ भने क्रिम कलर अत्यन्त राम्रो हुने नै छ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको लागि लग्न भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा केही टाउको दुख्ने खालका समस्याहरू देखिन्छन्। मन प्रसन्न रहनेछ। सामान्य प्रयासले पनि अर्काको मन चाँडै जित्न सक्ने खालका योगहरू देखिन्छन्। घरबाट कतै अन्त्य टाढै जाने खालका अवसरहरू पाउने खालका योगहरू पनि बनिरहेका छन्। तपाईले बनाएको प्लानिङ सक्सेस हुने कारणले गर्दा मन अत्यन्त प्रसन्न हुने नै छ। यसरी नै साताको मध्य र अन्त्य पनि तपाईका बोलीका प्रभावहरू बढ्नेछन्। तपाईको बचत भएका सम्पत्ति सिद्धिने खालका योगहरू देखिन्छन्। आर्थिक कारोबारमा अत्यन्त विचार पुर्याउनुहोला, अन्यथा कुनै तलमाथि कसैसँग झैझगडाहरू पर्न सक्ने खालका योगहरू छन्। यसरी नै सापट्टि दिँदा पनि विचार पुर्याउनु भयो भने तपाईको लागि राम्रो हुने नै छ। यसरी नै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 4 अङ्क अत्यन्त शुभ मानिएको छ भने सेतो रङ राम्रो हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको द्वादश भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा कुनै न कुनै समस्याले सताउन सक्ने खालका योगहरू देखिन्छन् र कुनै न कुनै तरिकाबाट तपाईलाई कसै न कसै व्यक्तिले फसाउन सक्ने खालका योगहरू पनि देखिन्छन्। अर्काको मामलामा नबोलिदिनुहोला, अर्काले सोच विचार नगरी गर्ने कार्यहरूतिर नलागिदिनुहोला। यति कुरा ख्याल गर्नुभयो भने तपाईको लागि अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्य र अन्त्य तपाईका बोलीका प्रभावहरू पर्नेछन्। जागिर राख्नु भएको छैन भने जागिरहरू पाउनाले मन अत्यन्त प्रसन्न हुनेछ। साथीभाइ अथवा दिदीबहिनी अथवा दाजुभाइसँगको सम्बन्धले मन अत्यन्त रमाउने खालका योगहरू देखिन्छन्। यात्रा गर्ने अवसरहरू पाउने खालका योगहरू छन् र मिष्टान्न भोजनमा मन अत्यन्त रमाउनेछ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त शुभ हुनेछ भने हल्का रातो रङ राम्रो मानिएको छ।
मीन राशि।
मीन राशि हुनुभएका व्यक्तिहरूको आय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरु आर्थिक वृद्धि हुँदै जाने खालको योगहरू देखिन्छन्। तपाईले बचत गरेको धन सम्पत्ति बढ्नाले मन प्रसन्न हुनेछ र तपाईले कसैलाई सापट्टि दिनुभएको छ भने त्यो पैसा उठ्नाले पनि मन अत्यन्त प्रसन्न रहने खालका योगहरू देखिन्छन्। बहिनीहरू भाइहरूको सँगको सम्बन्ध अत्यन्त राम्रो सुमधुर जाने खालका योगहरू पनि बनिरहेका छन्। विद्यार्थीहरूको पढाइ पनि अत्यन्त राम्रो हुने नै छ। यसरी नै साताको मध्य र अन्त्य पनि तपाईको लागि अत्यन्त राम्रो मानिएको छ। तर मध्य समयमा आर्थिक कारोबार गर्दा विचार पुर्याउनुहोला। अर्काको केही कुरामा बोल्दा ओर्दा विचार पुर्याउनु भयो भने तपाईको साता राम्रो हुने नै छ। यसरी नै मीन राशि भएका व्यक्तिहरूको लागि 3 अङ्क अत्यन्त शुभ मानिएको छ भने पहेँलो रङ राम्रो हुनेछ।
नेपालका फेमस एन्ड युथ एस्ट्रोलोजर जीवन पौडेलले यस वर्ष पोखरामा सम्पन्न 4th South Asian Astro and Vastu Conference 2018 मा लक्ष्मीपति पण्डित मेमोरियल अवार्ड अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना।
यी त थिए हजुरहरूका 12 राशिफल। 12 राशिफल पश्चात अब टिप्सको पालो। हजुरहरूलाई मैले विगतको सातामा रत्न सम्बन्धी केही जानकारी गराएको थिएँ। मैले एक महिनासम्म अथवा 4वटा हप्तासम्म हजुरहरूलाई रत्न सम्बन्धी नै जानकारी गराउनेछु भनेको थिएँ। बिचमा केही कारणवश म उपस्थित हुन सकिनँ अथवा योभन्दा अघिल्लो सातामा तपाईहरूलाई अधिक मासको बारेमा केही जानकारी लिएर आएको थिएँ र मैले जुन पुरानो रत्नको बारेमा जानकारी दिएको थिएँ, किनकि लग्नको आधारमा रत्न धारण गर्नुपर्छ, राशिको आधारमा कहिले पनि रत्न धारण गर्नु हुँदैन। रत्न भनेको चिज पत्थर हो र पत्थरले बिगार्न पनि सक्दछ, सपार्न पनि सक्दछ। हजुरहरूले कुण्डली म्याच गरेर, कुण्डली हेरेर गुरुले भने अनुसारले रत्न लगाउनुहुन्छ भने हजुरहरूको राम्रो हुनेछ। तर हचुवाको तालमा कसैले नभनेको आधारमा यदि रत्न लगाउनुहुन्छ भने तपाईको लागि नराम्रो पनि हुन सक्दछ। यी कुराहरू अत्यन्त विचार गर्नुहोला, सोच पुर्याउनु भयो भने राम्रो मान्नेछु। र यसरी नै रत्न भनेको कमजोर ग्रहलाई पोजिटिभ बनाउनको लागि रत्न धारण गरिन्छ एक नम्बरमा, र दोस्रो नम्बरमा राम्रो ग्रहलाई अझ राम्रो बनाउनको लागि पनि रत्न धारण गरिन्छ। र रत्न 9 प्रकारका हुन्छन्। प्राय हामीलाई रत्नको नाम थाहा नै छ। पहिलो नम्बर सूर्यको रत्न माणिक्य, चन्द्रमाको रत्न मोती, मंगलको रत्न मुगा, बुधको रत्न पन्ना, बृहस्पतिको रत्न पुष्पराज, यसरी नै शुक्रको रत्न हीरा, शनिको रत्न नीलम र राहुको रत्न गोमेद र केतुको रत्न लसुन्या। अर्थात् यसका उपरत्नहरू पनि छन्, उपरत्नभन्दा अरू रत्नहरू पनि छन्। जस्तो तपाईले बृहस्पतिको साटो पहेँलो कलरहरू पनि युज गर्न सकिँदछ र पुष्पराजमा पनि व्हाइट पुष्पराज अथवा येल्लो पुष्पराज, यी सबै चिजहरू हुँदछन्। र विशेषतः हामीले चलन चल्तीमा ल्याएका रत्नहरू यिनै 9 प्रकारका रत्नहरू छन्। र सबै रत्नहरूलाई लाउँदाखेरि अथवा त्यसलाई बनाउँदाखेरि एकदम ख्याल पुर्याउनु पर्दछ। र रत्न जहाँ पाए जुनसुकै औँलामा लगाउनु हुँदैन, रत्नको पनि लगाउने औँलाहरू छन् र हामीले कुन हातमा लगाउने, कुन औँलोमा लगाउने, कस्तो तरिकाले लगाउने, बिहान लगाउने अथवा बेलुका लगाउने, यी सबै चिजहरू हुँदछन्। म आज हजुरहरूलाई 7 प्रकारको जानकारी दिनेछु जुन रत्नको बारेमा। जन्म राशि अथवा जन्म नक्षत्रलाई ध्यानमा राखेर मात्र लगाउनु पर्दछ रत्नलाई। यदि तपाईको जन्म राशि ठिक छैन, जन्म नक्षत्र ठिक छैन, जन्म लग्न ठिक छैन भने तपाईका मिस्टेक पनि हुन सक्दछन्। त्यो कारणले गर्दा पहिलो नम्बरमा यी सबै कुरालाई विचार पुर्याएर मात्रै रत्न धारण गर्नु। दोस्रो नम्बरमा लग्नेश, पञ्चमेश, सप्तमेश, भाग्येश र कर्मेश अनुसारको रत्न लगाउनु पर्दछ अथवा दशा चलेको समयमा अथवा महादशा चलेको समयमा, अन्तर्दशा चलेको समयमा रत्न धारण गर्नुपर्दछ र यसले बल्ल तपाईको शरीरमा प्रभाव पार्न थाल्दछ।
मैले योभन्दा पहिलो एपिसोडमा जानकारी गराएको छु कि रत्नले हाम्रो शरीरमा कसरी काम गर्दछ। र यसरी नै तेस्रो नम्बरमा कहिले पनि रत्न धारण गर्दा तृतीयेश, षष्ठेश, अष्टमेश, एकादशेश, द्वादशेशको रत्न धारण गर्नु हुँदैन र प्राप ग्रहको पनि सकभर रत्न विचार पुर्याएर मात्रै लगाउनु पर्दछ। यदि तपाईले तृतीयेशको लग्न रत्न लगाउनुहुन्छ अथवा तृतीयेशको मालिक तपाईको के छ, मंगल छ भने तपाई तृतीयेशको रत्न अर्थात् मुगा लगाउँदै हुनुहुन्छ भने तपाईको क्रोध बढ्न थाल्दछ, तपाईको दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू बिग्रिन थाल्दछन्, तपाईले गरिरहेको पराक्रममा समस्या आउन थाल्दछ। यसरी नै अष्टमेशको यदि रत्न लगाउनुहुन्छ भने धर्ममा विरोध गर्न थाल्नुहुन्छ, तपाईको भाग्यमा कुनै न कुनै समस्याहरू आउन थाल्दछन् र नकारात्मक सोचाइहरूको प्रभाव बढ्न थाल्दछ। त्यो कारणले गर्दा के हुन्छ भने कहिले पनि तृतीय, षष्ठेश, अष्टमेश, एकादशेश र द्वादशेशको रत्न धारण गर्नु हुँदैन। र चौथो नम्बरमा सधैँ ज्योतिषीहरूले मारकेशको रत्न पनि दिनुहुन्छ, कुनै कुनै ज्योतिषीहरूले हो, त्यो कुरालाई मध्यनजर राख्नु पर्दछ। अर्थात् मारकेश भावको रत्न कहिले पनि लगाउनु हुँदैन, मारकेश भावको स्वामी ग्रहको रत्न पनि प्राय लगाउनु हुँदैन। किन भन्दा त्यो मारकेश ग्रहले हाम्रो जीवनमा कुनै न कुनै प्रकारले नकारात्मक असरहरू पारिरहेका हुन्छन्। यसरी नै पाँचौं नम्बरमा औँलामा लगाउँदा विरोधी ग्रहको रत्न लगाउनु हुँदैन। अर्थात् विरोधी ग्रह भन्नाले कहिले पनि सूर्य र शनि हामीले शत्रु मान्दछ, किनकि सूर्यले शनिलाई शत्रु मान्दछ, शनिले सूर्यलाई शत्रु मान्दछ। त्यो कारणले गर्दाखेरि माणिक्य अर्थात् रुबीको साथमा नीलम लगाउनु हुँदैन कहिले पनि। जस्तो यसरी नै चन्द्रमाको साथमा नीलम लगाउनु हुँदैन, किनकि चन्द्रमा र शनि पनि शत्रु मानिन्छन्। र यसरी नै पुष्पराज अर्थात् बृहस्पतिको रत्नमा कहिले पनि हिरा अर्थात् के शुक्र अथवा राहुको रत्न हामीहरूले एकैचोटि धारण गर्नु हुँदैन हो। यी कुराहरूलाई हामीले मध्यनजर राख्नुपर्दछ। कसैले के गर्छन्, सूर्यको रत्न पनि लगाएका हुन्छन्, नीलम पनि लगाएका हुन्छन् हो। कहिले पनि विरोधी ग्रहहरूको रत्न लगाउने कुरामा ज्योतिषीको सल्लाह, ज्योतिषीको एकदम राम्रो उपाय अथवा बुझेर जानेर मात्र हामीले धारण गर्नुपर्ने हुँदछ। यसरी नै छैटौँ नम्बरमा शुभबार, शुभ समय, अमृत योग अथवा शुभ नक्षत्र, सर्वार्थ सिद्धि योग अर्थात् ग्रहहरूका बारहरू हो, यो आधारमा मात्रै हामीले सधैँ रत्नलाई धारण गर्नुपर्दछ, अन्यथा कुनै न कुनै समस्याहरू देखा परिहाल्ने नै छन्। र यसरी नै सातौँ नम्बरमा सधैँ हामीले प्राण प्रतिष्ठा गरेर मात्रै रत्न लगाउनु पर्दछ, अर्थात् त्यसमा त्यो ग्रहलाई बोलाएर त्यसमा वास गराएर मात्रै त्यो रत्नलाई धारण गर्नुपर्दछ। र रत्न यी त थिए कुन राशि अर्थात् कुन कसको रत्न लगाउने, कसको रत्न नलगाउने, कुन नक्षत्रमा रत्न लगाउने, कुनमा नलगाउने, अर्थात् सबैलाई हेरेर आकलन गरेर विचार पुर्याएर मात्रै रत्नलाई धारण गर्नुपर्दछ। अर्थात् विशेषतः ज्योतिषको सल्लाह, ज्योतिषको अनुसारले रत्न लगाउनु भयो भने तपाईँको पनि राम्रो हुनेछ र तपाईँले गरिरहेका कार्यहरू पनि राम्रा हुनेछन्, तपाईँलाई ज्योतिषप्रति पनि विश्वास लाग्न थाल्ने नै छ। त्यो कारणले गर्दा कहिले पनि राशि अनुसारले रत्न नलगाउँ, सल्लाह अनुसारले लग्नको विचार गरेर ज्योतिषीको आधारमा मात्रै रत्न लगायौँ भने पक्कै पनि राम्रो हुनेछ। र यसरी नै अर्को साता फेरि उपस्थित हुने नै छु। हवस् त, नमस्ते।
नेपालका famous and youth astrologer Jiwan पौडेलले यस वर्ष पोखरामा सम्पन्न Fourth South Asian Astro and Vastu Conference 2018 मा लक्ष्मीपति पण्डित मेमोरियल अवार्ड अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना।